कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएछ। कुलमान घिसिङ जस्तो छोरो देशलाई।
कता हिँडेको टुक्की बालेर, लालटिन बालेर, कुलमान फालेर, सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै, सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै, हामी झरो बालेर, हजुर दाउरा बालेर, जनता कंगाल भएका छुन् नेता पालेर, हजुर नेता पालेर, हजुर नेता पालेर।
आदरणीय श्रोताहरू, हामी यति बेला सुन्दर प्रणाली युट्युब च्यानलबाट तपाईँहरूको माझमा नयाँ विषयवस्तुको साथ उपस्थित भएका छौँ। म उपस्थित भएको छु लक्ष्मी अधिकारी। अनि आज हजुरहरूलाई हामी जानकारी के दिन चाहन्छौँ भने यो नेपाल विद्युत प्राधिकरणका निर्देशक एमडी कुलमान घिसिङलाई नेपाल सरकारले हटाएपछि नेपालमा नयाँ राजनीतिक तरङ्गको नयाँ बहसको विषय बनेको छ र कर्मचारीका रूपमा लिन सकिन्छ उहाँलाई, किनकि उहाँले नेपालमा 18-18 घन्टासम्म रहेको लोड सेडिङलाई अन्त्य गरेर अहिले नेपाल उज्यालो नेपाल बनाउनु भएको छ र अब पनि नेपाल उज्यालो नै नेपाल रहिरहनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र तिर्न उठाउन बाँकी रहेको महसुल पनि नेपाल सरकार नियुक्ति गरेका नयाँ एमडीले उठाउन सक्नुहुनेछ भन्ने हाम्रो विश्वास रहनेछ। भने हामी अहिले अर्कोतर्फ के छ भने नेपालको राजनीतिक दलहरू बीच अहिले कुलमान घिसिङलाई लिएर संसदभित्र र बाहिर विरोधहरू भइरहेको छ। प्रतिपक्षी सम्पूर्ण दलहरू एक किता उभिएर संसदलाई चल्न दिएको छैन भने सत्ता पक्षले पनि कुनै प्रतिपक्षको टिरपुस लगाएको अवस्था छैन। अनि त्यसैको कारण आज संसद बैठक बस्दै नबसेर स्थगित गरिएको छ। 11 बजे बोलाइएको बैठक स्थगित भएको छ। अनि राष्ट्रिय सभामा पनि त्यसै गरी अहिले प्रतिपक्षी दलहरूले विरोध गर्दा सभा सञ्चालन भएको छैन। एकापट्टि राजनीतिक कुलमान घिसिङको पक्ष विपक्षमा छ भने के अरे अर्कोतर्फ गणतन्त्रवादी र राजावादी शक्तिहरूको बीचमा 15 गते शुक्रबार, चैत्र 15 गते शुक्रबार वृहत शक्ति प्रदर्शन कार्यक्रम काठमाडौँमा रहेको छ। समाजवादी मोर्चाले काठमाडौँमा र राजावादी दलहरूले पनि काठमाडौँमै आमसभा घोषणा गरिएको छ भने काठमाडौँको अवस्था अलि खतरा नै हुन सक्छ, किनकि राजावादीहरूको एउटा जुलुस हुनेछ अनि गणतन्त्रवादीको अर्को हुनेछ, भृकुटी मण्डपमा गणतन्त्रवादीहरूको हुनेछ भने तीन कुनेमा राजावादीहरूको हुनेछ। अनि